आज मन उडेर भाग्छ किन मलाई यस।
ल, मेरो चाहिँ अम्लेट आएर अम्लेट र पास्ता खान लाग्यो गाइस। बस्नुपर्ने हुन्छ होइन। अनि म चाहिँ अब इङ्ग्लिस बुझ्दैन, यसको कुरा काट्दै हिँड्नुपर्ने हुन्छ होइन। Hello, good morning from Chulangpati, it's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। मेरो चाहिँ एकदम राम्रोसँग ठिकै गाह्रो गाह्रो टाइपले, त्यस्तो नर्मल्ली नै होइन तर राम्रैसँग सेफ्टी टाइपले गोसाइकुण्डको ट्रेक सकेर आजदेखि लाङटाङको ट्रेक सुरु भयो है। सो म चाहिँ यहाँ चुलाङपाटी बसेको थिएँ हिजो, अनि आज चाहिँ लाङटाङको लागि निस्किसकेँ साथीहरू। अनि मेरो अगाडि चाहिँ हुनुहुन्छ कुइरेहरू, उहाँहरूसँगै हिँड्छु म आज। सो अनि मेरो भ्लग कस्तो लागिरहेछ प्लिज सबैले हेरौँ, माया गरौँ है। अनि मेरो अब लाङटाङको ट्रेक चाहिँ के कस्तो हुन्छ हेर्दै जाउँ, किनकि बाटो लामो छ, कतिको हिँड्न सक्छु के हो। अब गोसाइकुण्ड चाहिँ मेरो जान्छु भन्ने नै एउटा भाकल जस्तो थियो, सो पुरा भयो है। अब हेरौँ लाङटाङको के हुन्छ साथीहरू। अनि बिहान बिहानको मर्निङ भ्यू यताको चाहिँ यस्तो छ, जङ्गलको बिचमा है, उता पारि चाहिँ हिमाल छ। सो म चाहिँ अब यसरी गएर, अनि मेरो आजको डेस्टिनेसन भनेको चाहिँ ब्याम्बो भन्ने ठाउँमा गएर हुनेवाला छ है। सो त्यो बिचसम्म बाटोमा के कस्तो हुन्छ म तपाईँहरूलाई सेयरिङ गर्दै जान्छु, हेर्दै जाउँ है त। ल गाइस, म चाहिँ बाटोमा हिँड्दा हिँड्दा एकछिन रेस्ट गरेको है। ओह्रालो अघि हिँडेदेखि ओह्रालोको ओह्रालो छ क्या, बाटो चाहिँ सिधै ओह्रालो मुला बाख्रा चराउनु हिँड्ने जस्तो ओह्रालो छ है। सो एकछिनको लागि रेस्ट गरेको। अनि यहाँबाट देख्ने भ्यू चाहिँ यस्तो छ, हेर्नु नि त्यो पारी पारीको बब्बाल छ। अनि म हिँड्ने बाटो चाहिँ यस्तो ओह्रालो छ, अनि मेरो खुट्टाको अवस्था चाहिँ यस्तो ख्यात्राक ख्यात्राक भइरहेको है। कुहिरे चाहिँ त्यहाँ छ, त्यसले के बोल्यो कसले बुझ्दैन, मैले बुझ्दैन। अनि अब चाहिँ टक्क परेर एकछिन बस्नुपर्ने हुन्छ होइन। अनि म चाहिँ अब इङ्ग्लिस बुझ्दैन, यसको कुरा काट्दै हिँड्नुपर्ने हुन्छ होइन। मलाई भन्न आउनु भनेको एस डो बच्चा हो, खाना ठाउँ पुग्नुपर्ने हुन्छ। ओह्रालोको ओह्रालो छ साथीहरू, खुट्टा यस्तो यस्तो भइरहेछ, हेर्दै जाउँ है। बाटोमा हिँड्दा हिँड्दा यस्तो ठाउँ आइपुग्यो है, तपाईँहरूलाई म देखाउन जाँदैछु। यस्तो खतरा छ। ल गाइस, म चाहिँ अहिले मूलखर्का भन्ने ठाउँमा आइपुगेँ है। यहाँको रेस्टुरेन्ट चाहिँ एकदम राम्रो छ अरे, अनि सुविधा पनि छ अरे। यहाँ चाहिँ लोकल कुखुराहरू पनि पाइन्छ अरे है। सो हामीलाई थाहा थिएन, हामी चाहिँ यहाँ टीको लागि रोकेको छौँ। अनि यहाँको सबैभन्दा मलाई मन परेको भनेको हेर्नु न, यस्तो खतरा हिमाल देख्छ होइन। सो यो अब गोब्रोबाट त म जुम गर्ने ट्राई गर्छु है त। यस्तो खतरा हिमाल देख्छ, कुरै नगरौँ। अनि अर्को कुरा भनेको यस्तो बबाल क्या यहाँको प्लेस हेर्नु न, गार्डनहरू यस्तो खतरा, मलाई चाहिँ डेन्जर लाग्यो है। ल अनि यो चाहिँ रेस्टुरेन्ट, तपाईँहरू आउनुभयो भने यता यो लाङटाङबाट यता गोसाइकुण्डतर्फ जाँदै हुनुहुन्छ भने यहाँ बस्न सक्नुहुन्छ। मूलखर्कामा एकदम राम्रो सुविधा रहेछ है। सो हामीलाई थाहा थिएन, हाम्रो फर्स्ट बाटो भएर अब यहाँ टी खानुपर्ने हुन्छ। ल ल, कुहिरे त्यहाँ छ, चिकन डान्स। यो चाहिँ कुहिरे हो है, यसको डान्स देख्यो होला नि गाइस, डान्स यत्तिको डान्स चाहिँ हान्नुपर्ने हुन्छ। अब हामी यहाँ टी खानालाई रोकेको, टिसी खान्छौँ, त्यहाँबाट फेरि जानुपर्ने हुन्छ। हेरौँ है त। ल गाइस, म चाहिँ ठुलो स्याब्रो भन्ने ठाउँ आइपुग्यो है फाइनली, बिहान त्यतिखेर हिँडेर। अनि मैले आज मेरो डेस्टिनेसन ब्याम्बो भनेको थिएँ, सो सकिनँ पुग्नलाई, सिधै ओह्रालो भएर खुट्टाले भर नदिएको अवस्था, यस्तरी दुखेर कामिरहेको छ है। सो म चाहिँ यो होटेलमा बस्नु लागेको, यहाँबाट अझ ब्याम्बो पुग्नु लाग्छ अरे 2-3 घन्टा है। मलाई त 3 घन्टा बेसी लाग्छ भन्नुभयो। त्यहाँबाट म चाहिँ यो ठुलो स्याब्रो भन्ने ठाउँमा बसेको, अब खानासाना खान्छु। अनि अहिले माथि उहाँ माथिबाट तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु। ल ल गाइस, म चाहिँ ठुलो स्याब्रोमा आज बसेको होइन।
अनि अघि नुहाएर सुतेको, झ्याम्माकै सुतेछ क्या, त्यो 4 घन्टा ओह्रालोले ल्याम्मै निदाएछ। अनि यहाँ चाहिँ रात परिसक्यो है, यस्तो छ वरिपरि चाहिँ रात परेर पनि। अनि हिमाल चाहिँ त्यस्तो देखिरहेको छ अहिलेसम्म है। सो सरी यार, मैले चाहिँ यो ठाउँको भ्यूहरू केही देखाउन सकिनँ किनकि म चाहिँ पोङलङै निदाएछ। अनि अब लास्ट गाह्रो छ ट्रेक गर्न चाहिँ, सोचे जस्तो सजिलो छैन है, धेरैभन्दा धेरै गाह्रो छ। त्यही हो। यहाँ मेरो अगाडि चाहिँ एउटा गुम्बा छ। अनि यो चाहिँ स्कुल, यहाँको स्कुल है यो चाहिँ। अनि यो चाहिँ स्कुल। अनि म चाहिँ त्यही जङ्गल पार गरेर आएको। सो अब यहाँ बेलुकाको खानासाना खान्छु होइन, अनि त्यहाँबाट फेरि सुत्नुपर्ने हुन्छ भोलिको लागि रेडी गरेर। सो चिसो चिसो छ, म तल जान्छु। तपाईँहरूलाई अब केही भ्यूै देखाउन सकिनँ कि भर्खर उठेको, रात परेछ, सरी। भोलि बिहान हेरौँ न यहाँको भ्यू होइन। सो गाइस, मेरो चाहिँ खाना आइसक्यो है। मैले चाहिँ पास्ता बनाएको अनि स्प्रिङ रोल, अनि यहाँ छ कुइरे।
Avalanche we cannot stop, yeah.
म चाहिँ उनीहरूसँग हिँडिरहेको छु है।
Natural disaster is not so.
pasta चाहिँ
We cannot control, yeah.
मिठो मिठो छ। मैले अम्लेट पनि बनाएको छु है। टक्क अब अम्लेट पास्ता सास्ता खाने, त्यहाँबाट सुत्ने आजलाई। ल मेरो चाहिँ अम्लेट आएर अम्लेट र पास्ता खानु लाग्यो गाइस।
Flavor.
म बसेको होटल त्यस्तो छ अहिले, हाम्रो यहाँ चाहिँ बत्ती नभएको अवस्था है। खान्छु ल।
The next day.
ल गाइस, हिजो म बसेको रुम चाहिँ यही हो है। अनि मेरो ब्याग प्याकिङ भइसक्यो। सो म यहाँबाट निस्किनु लाग्यो। अनि हिजो चाहिँ मैले भनिहालेँ है, भ्यूहरू सबै म एक निन्द्रा सुतेर उठ्दा सब अन्धकार भइसकेको थियो, केही देखाउनु पाएन। सो त्यसलाई नै अब आज म त्यहाँबाट देखाउँछु है। अनि त्यहाँबाट फेरि मेरो यहाँको राइड सुरु गर्नुपर्ने हुन्छ। माथि गएर यहाँको मर्निङ भ्यू हेरौँ है त। ल गाइस, यहाँबाट देख्ने मर्निङ भ्यू चाहिँ यही हो है, ठुलो स्याब्रुको मर्निङ भ्यू। सो सबैले देख्न सक्नुहुन्छ। अनि आज म चाहिँ त्यो कोप्चो कोप्चो भएर जानुपर्ने हुन्छ है। सो कस्तो लाग्यो तपाईँहरूलाई भिडियो, कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। सब्सक्राइब नगर्नु भएकोहरूले सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभएकोहरूलाई thank you so much भन्दै फेरि नेक्स्ट भिडियोमा भेटौँला। यो भिडियोलाई चाहिँ यहाँ इन्ड गर्न चाहन्छु है। सबैजनालाई love you all and bye bye.